है। तपाईँ अलिकति बस्नुहुन्छ देखिँदैन।
ए हुन्छ, म यहीँ बसौँला नि।
ल नमस्कार है सबैलाई। अर्ग्यानिक कोदोको ढेँडो यो चाहिँ यसरी चोप्ने खाने। यो चाहिँ लोकल कुखुराको प्योर मासु यसरी।
यो चाहिँ रायोको साग,
वाउ, यो रायोको साग।
टिकटकमा पनि लगाइहाल्नु दाजु।
यो चाहिँ अचार
टिमुरले साग हो, लोकल कुखुराको।
मुला अचारले
ए मुलाको अचार खानुहुन्थ्यो?
होइन, यो वासी भइगयो नि, पछि आउला
खाने भए ल्याउँछ है।
भयो। खुब त मिठो छैन यो झोल। यो अरू खाऊ है।
पोहोर त चाहिँ बिहानै टन्नै भइसकेको थियो के खाएर होइन।
पोहोर तिते रक्सी
पोहोर अरू खाजाहरू तितेहरू खायो नि त। पोहोर झोल बढी हाल्नु कि ढेँडोमा हामीले खानलाई।
भरे तिते पकायो त्यो दिया पुकान्छले के पकाए कालो न कालो
त्यो पछि आएको थियो त, त्यसले कति खायो त्यसले।
तिन पटक थाप्यो पछि त चाख्ने कोही त अलि मिठो हुन्छ कालो
अघि हामीलाई हेरिरहेको थियो, देखिरहेको थियो,
देखेँ नि त्यसले
हुन्छ।
देख्यो, मैले देख्यो, मुसुक हाँसिरहेको थियो। मैले नगर्ने चुप लागेको थिएँ।
के हो अहिले?
अघि आउँदाखेरि हामी आउँदाखेरि देखिरहेको थियो, आँगनमा बसेको जस्तो मुसुक हाँस्दै थियो।
ए
मैले मतलब गर्ने कि
त्यो बुढो के त्यो आएर दुई ग्लास खाइसकेर करा करै गरिन्छ नि त।
के राखिदिउँ दाईहरूलाई?
बहिनी ठिक छ,
ढिँडो,
खान त मुख छोड्छ कि नमजाले।
यो ढिँडो पिठो नि उदयपुरको, खोटाङको।
यो
ए त्यही भएर मिठो छ।
यो यहाँको होइन, यहाँको यस्तो हुँदैन, फेसक फेसक हुन्छ।
कस्तो राम्रो छ कि यो।
मैले यत्रो खाइसकेँ, यहाँ त्यत्रो बाँकी छ।
राखिदिन्छु ढिँडो अलिअलि दाजुहरूलाई।
ल हालिदिनु न, मलाई पुग्छ। खाऊ न खाऊ, नपुग पकाइदिनु, मलाई पुग्छ।
अलि
भाइलाई हालिदिनु, नपुग भन्नलाई मिलिहाल्छ नि।
थोरै पनि है, त्यो अर्कोलाई पुग्ने गरेर
यति यति
मजाले खाऊ न यार, किन आँटेको?
हो, यत्रो धेरै हुन्छ।
तपाईँ यति लगाइदिउँ,
मजाले खाऊ न।
एकजना आउँछ
आयो अहिले पकाइदिनु, भात छ हो, भात छ कि भात छ भाइ, टन्न खानु न, पकाइदिनु कि थोरै के भयो र?
अनि पकाइदिनु पर्छ के? त्यही त अनि
यति पकाइदिनु भइहाल्छ, यति पकाउनु, यति खान्छ यत्रो। त्यो त कुखुरा हो कि, यति मात्रै खान्छ।
पिठो पनि फेरि यो यहाँको
दाइले हाल्छ,
मलाई पुग्छ,
कोदोको पिठो कस्तो कालो कालो हुन्छ नि, यो त त्यस्तो छैन है।
मलाई पुग्छ।
थोरै दाजुलाई
अनि म खाएर मागिहाल्छु अहिले नै।
लिसो आउँदैन कि यता पिठो
लगाइदिन्छु यति।
धेर हुन्छ अहिलेसम्म।
नास्ति नपारौँ, खान्छ खाउँ।
आमै हो नि।
त्यसले त यति भएन हुन्छ, अनिखेर भात अलिक भात खान्छ पुगिहाल्छ कि, तर चाख्नु त हो नि। मलाई पुग्छ, सबै पुग्छ, उनलाई नै पुग्छ मलाई।
दाइलाई नि सानो तरकारी, तपाईँलाई नि अलिक थाप्नु।
तरकारी हामीलाई केही चाहिएन,
मलाई केही चाहिएन, सबै पुग्छ। भाइलाई हालिदिनु, हालिदिनु होला अब।
अचार के के चाहिन्छ?
सब भयो।
साह्रै मिठो भयो। त्यहाँ हेर्नु पर्दैन त, केही छैन। त्यसले हामीलाई हेर्छ, हामीले हेर्ने कि त्यसलाई। त्यसले चाहिँ हामीलाई हेर्ने हो कि हामी त्यसलाई हेर्ने होइन।
भोलि विदेश गएर
सम्झना हुन्छ कि
विनोद भनेर हान्ने, त्यहाँ युट्युबमा आउँछ, हेर्ने, अन्त देखाउने।
अनि हेर्ने हो। अचार राखिदिउँ दाजु तपाईँलाई हो।
हाम्रो पाला यस्तो गरेका थियौँ, यस्तो थियो भनेर देखाउन पाइन्छ कि, तर सबैले सन्तानले हेर्न पाउँछौँ कि।
साग
पुग्छ मलाई त। आज बहिनी सँगै खाना हामीले होइन साह्रै नमजा आयो।
ए के को नमजा, म त अगाडि खाइहालेको।
सबैजना खाना मजा आउँछ नि त, मजा आउँथ्यो भन्ने खोज्दा सबैजना खाँदा रमाइलो हुन्छ नि त।
अनि के रमाइलै छ मलाई, तपाईँहरूले खाइराख्नु भएको छ, मिठो मानेर खानुभयो, त्यही रमाइलो मलाई।
अब यो पल्लो कोठामा फेरि आउँछन् अरे फेरि पोलिसहरू।
हो ढिँडो त नचबाइ सर्लक सर्लक।
ढिँडो चढाउने मिठो हुन्छ है।
पल्लो कोठामा सुँगुरको मासु खाइरहेको थियो
कता यता सुँगुर खाँदैन उनीहरू।
पल्लोमा, खोइ त्यो राँगा हो सुँगुर, जस मासु कालो कालो थियो होइन,
सुँगुर होइन राँगा होला,
फ्राई गरेको छ अनि दाल थियो,
हिजोकै होला हो, हिजोकै हो त्यो मासु।
खोइ के हो कालो कालो भुटिया त्यो मासु, भुटिया मासु थियो।
तिनीहरू आधा के हो दुई चाक हुन्छ।
अनि
आधा किलो मै मात्रै खाने, म एक्लैलाई हुन्छ आधा किलो।
भोटेको मासु अनि दाल भात। अनि उताबाट के लिएर ऊ आउँछन् रे, अरे पाहुना आउँछन् रे, अनि खाएर बस्नु।
यति खानु चराले त बुढाबुढी नै।
त्यो अघि आउने केटी चाहिँ त्यो बच्चाको आमा हो कि बच्चा हो,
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 एउटा छोरी छ,
बच्चाको आमा हो।
सानो ज्यान भएर भर्खर देख्दैन है।
त्यो नबढेको झिली हो कि।
यति खान्छ।
हाम्रो मुना जस्तै मुना मोटो।
मासु चाहिँ मासु चाहिने तिनीहरूलाई, तर दुई पिस भए भयो।
ए त्यो पछाडि काम गर्ने यिनीहरू
यहाँ बस्ने हो कि?
काम चाहिँ कहाँ यिनीहरू?
उसको काम त पेप्सी कोलामा।
ए कोठा मात्रै लिएको यहाँ चाहिँ तपाईँले भाडा दिनुभएको।
उठा अँ अँ
मैले चाहिँ सोचेको यो पछाडि काम गर्ने यहीँ हो कि भनेर कि।
होइन,
पुरा त्यो अटो
ए अटो बुढोको चाहिँ
बुढाले अटो चलाउने, बुढीले एकाउन्टेन्टमा काम गर्छ।
ऊ एकाउन्टेन्ट अरे, त्यो फ्लेक्स होर्डिङ बोर्ड हुन्छ नि ठुल्ठुलो,
होर्डिङ बोर्ड
फेरि कम्पनी उसैको नाममा रहेछ, काममा पनि कोही कोही बेला जान्छ।
ढिँडो राखिदिन्छु दाजुलाई।
के फ्लेक्स हो चाहिँ
30,000 पर्छ।
मान्छे त सानो तर धेरै खान्छ।
होला नि त, मान्छेको विभिन्न कुरोहरू हुन्छ।
30 30,000, फेरि उसलाई आउनु जानु भाडा 15,000, 45,000 उसको।
त्यही त कसैले मधेसी होला लगानी गरेको, उसले त कम्पनी खोल्न पाउँदैन बहिनी।
हो हो, मधेसी हो।
त्यो लगानी उसको नाममा अगाडि गर्दा त्यो
इन्डियन,
अँ हो
सबै बेनिफिट लिने हो क्या बहिनी। मान्छे तपाईँको सिधा अँगाले घिउ आउँदैन कि।
हो
इन्डियाको
भोलि फस्यो भने उयो भयो नि।
तपाईँको मान्छे हेर्दाखेरि उसले भोलि फस्यो भने ऊ भागिहाल्छ, ऊ फस्छ नि।
हो
कि दुई नम्बरी उनीहरू दुई नम्बरी गर्छ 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 उनीहरू फुत्त हिँडिदिन्छ, अनि भोलि समाउनु कसलाई?
भात खाने होला दाइहरूले,
अलि मिठो खाना दियो भनेर ठुलो कुरा गर्नुहुन्थ्यो कि बहिनी।
एक एक गाँस भात।
म त्यसै सम्झाउँछु जसलाई पनि।
हो। उसको नाम भात थोरै थोरै खाने, तरकारी राखिदिन्छु दाजुलाई।
नानीमा त सबैसँग भात नखाएकै राम्रो नि त।
मलाई त सबै यति मजा आयो नि,
के के माग्नु न, के के तरकारी छ टन्नै माग्नु न।
साग छ, साग
साग छ नि।
मलाई सबै भयो,
साग पनि खान्छ।
कम्ती मजा आयो हौ। त्यसले गर्दा चिल्ला कुरा अनि मान्छेले भन्छ फसाउने गेम नि भन्छ कि
तपाईँलाई साग,
भाइले हाल्दैन, म त भयो।
तपाईँलाई यति खानु अब यति भए पुगिजान्छ, काख्ला मात्र भयो।
तपाईँले त्यसै 45-50 हजार तलब कहाँ आउँछ त्यत्रो?
अँ फोन गरेको फोन उठेन। त्यही हो।
98 45 98 45 13।
43 43 16 13
ए फेरि भन्छु है, 98 45 98 45
43 16 45 के 43 16 45 होइन 98 45 43
43 45 16।
16।
अनि त्यही त हो नि,
अँ त्यही हो। फोन उठेन के,
ए 43 16 45 रहेछ कि उल्टो भनेको त्यसले। ए उल्टो गर्ने नम्बर भने
फोन उठेन क्या, होली खेल्दै होला त्यही भएर फोन उठेन। त्यही नम्बरमा गरे तिमीले अहिले भनेको नम्बरमा। अँ 43 16 45।
अलिक ढिँडो खानु दाजु,
अँ 45 16।
यो हामी
भयो
थोरै सानो
खान्छौँ।
नै
तरकारी अलिक राखिदिउँ,
म त भयो, पछि नै आइसक्यो, धेरै खाएँ मैले त।
त्यही हो। आज होली खेल्दै होला क्या।
अलि ढिँडो खाऊ न सानो यार, थोरै खाऊ न,
नानी थपिसक्यो मैले त।
थोरै थोरै सानो सानो।
थोरै खाऊ, हाल्नु थोरै हाल्नु, थोरै गाँस हाल्नु नि, एक गाँस मात्रै, एक गाँस खाऊ न यार, त्यसले मन पऱ्यो खाऊ खाऊ।
होइन मैले थपिसकेँ क्या मैले धेरै धेरै खाएँ। नानी
तपाईँले त्यो खानु
मैले त बेसरी खाएँ, कम्ती खाएँ त। अनि
तिमीलाई मैले बल्ल बल्ल खाएँ, मैले थपेँ तिमीले थपेन।
म बिहानको प्रायः जसो म भातै खाँदिनँ, आज त मजाले खाएँ मैले, भोक लागेको थियो।
मासु पनि खासै साह्रो छैन है।
मासु कप्ती बोटी आएर भुट्दा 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 यार त्यो कराईमा डढेर टाँसिएको थियो। अनि भाइ पानी हाल्नु भने मैले त्यत्रो मरमसला त्यहाँबाट धनियाँ त्यहाँबाट लसुन त काट्छ हरियो हरियो, यति लसुन काटेर उहीँ हराएको छ लसुन पनि।
हराएछ लसुन।
लसुन काटेर कम्तीमा हाल्छ र भाइले खरा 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 भनेर
त्यो लसुनले टेस्ट निस्क्यो।
तपाईँलाई भएको तरकारी
मासु खानु
एकजनाले पुग्छ, ए पुग्दैन, पुग्दैन।
पुग्छ, ढिँडो टन्नै छ यता, पुग्दैन भनेर हो कि।
तपाईँ खानु सानो,
मैले चाहिँ भयो पुग्दैन भन्नु होइन, म त पकाएर खाएर खान्थेँ नि त्यसले, म
खानु है दाजु,
भात पनि छ।
त भयो
भात पनि छ, ढिँडो यत्रो भयो, अब कतिखेर खाने हो।
भाइले हाल्नु, मलाई पुग्दैन भन्नु होइन, मलाई अगाएपछि भयो।
पिरो भयो क्या।
कस्तो राम्रो राम्रो।
हल्का पिरो छ,
म त पिरो त केही छैन ल, म त यति अचार पनि टोक्नुपर्छ मलाई खोर्सानी।
म त खान सक्दिनँ। बिहान गरिब बहिनीलाई भेटेर भात खुवाएर आएँ।
गरिब बहिनी
मणि गएको दाइ भात किनिदिनु न मलाई भन्छ।
अगाडि क्या नुन कडा भयो।
अनि बहिनी मसँग पैसा छैन भने प्लिज दाइ म मर्न लागेको छु, हिजो खाएको छैन भन्छ। नभए चिउरा तरकारी किनिदिए भन्छ। अनि खैराबाट ओर्ली तल अनि त्यो गौरीघाट कि त्यहाँबाट अनि गरेको कहीँ यसो हेर्छु कहीँ छैन। अनिखेर तपाईँको त्यो चावलको मन्दिर उसमा निक्ल्यो पिपल रोडमा, कहीँ होटलमा त खाजा अरूमा छ। अनि गर्दै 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 गएर गौशाला चोकमा फेरि हाम्रै घरमा गएर मनकामा गएर माथि अनि रहेछ एकछिन दाल भात तरकारी खुवाउँदो रहेछ। अनि त्यही ल खा भने मन्दासीमा भेटेँ, ल खा छोडेर आएको मैले। अब खानेकुरा बिचरा भोक लागेको छ मान्छे त के गर्नु।
कस्तो नि मान्छेहरू कति दुःख पाएर बसिरहेको।
त्यसमा केटी मान्छे 32 वर्ष केटी भन्छ, छोरा छ भन्छ, बुढो विदेश छ भन्छ,
अनि किन त्यस्तो छ?
त्यहाँ काम गर्छु। अनि यो झगडा हिँडेको डिप्रेसन रहेछ, औषधि खाँदो रहेछ, प्रेसर औषधि खाँदो रहेछ।
अनि त्यस्तो सानै उमेरमा के अरे।
ल बहिनी, अनि त्यसमा त केटी मान्छे हेर्नु राति अनि कहाँ बस्यो भने त साथी गएर बसेँ भन्छ। भोलि दुर्घटना भयो भने अनि किन मान्छे त राम्रो कोही पनि छैन। फेरि म चेलीबेटी भन्छ नि मलाई, म उ गर्न सक्दिनँ, मेरो ल खुवाइदिन्छु कि। किन नारी भनेको त मेरो आमा नारी हो, म चाहिँ इज्जत गर्छु कि नारीलाई चाहिँ।
तपाईँको त्यो ट्राउजर त राम राम के नि न,
अरू भाइ
त्यो पिठो यतैभरि दली मली भएको राम राम। अर्को लाउनु, त्यहाँ धुने ठाउँमा राख्नु, पेन्ट लाउनु। त्यो खुट्टा के हो त्यो खुट्टा? काम दाम छैन, फोहोर न फोहोर भएर बसिरहेको छ।
कहाँ गयो त्यो
साह्रै मिठो खाइयो खाना नि,
दाइ मिठो भयो कि नमिठो भयो अब अयो छोपेर राख्नु पर्यो, भाँडा धुनु पर्यो।
मिठो त हिसाबै नगरौँ, कति मजा आयो यार खाना नि।
एउटा प्लेट ल्याइदिनु त, उताबाट साग खनाउँछु।
काले ल ल
चल्ने लास छैन।
भिनाजुको सालो किन यस्तो त्यो भिनाजुको कुरो होइन यो। हो
यो कुकुर त हाम्रै हो है, अर्को ल्याएको
होइन, त्यो काले त आयो कि हामी आयो कि ढोक्न
भिनाजुको।
कुकुर त मऱ्यो नि।
आइहाल्ने कि त्यो।
ए त्यो काले त नि त्यो पर दिदीहरूले लगेको थियो।
अँ ढोक्न आइहाल्ने अनि भिनाजुले अनि फुट्ट।